Hey everyone, namaste and welcome back to my another new vlog video. Last time मैले एउटा भिडियो बनाएको थिएँ, जुन स्पेसली थियो स्विडेन र फिनल्यान्डको बिचमा मैले कम्पेयर गरेको थिएँ है, एज अ स्टुडेन्ट होइन, एज अ नेपाली जब हामी बाहिर कुनै कन्ट्री जान्छौँ भने स्पेसली मैले फिनल्यान्ड र स्विडेनको जुन अहिले करेन्ट सिचुएसन छ, त्यसको कम्पेयर गरेको थिएँ र कम्पेयर गरेर तपाईँहरूमाथि छोडिदिएको थिएँ कि यो मैले जुन कम्पेयर गरेको छु, त्यो हिसाबले तपाईँ कुन कन्ट्रीको लागि सुटेबल हुनुहुन्छ, त्यो कन्ट्री सेलेक्ट गर्नुहोस् मैले भनेको थिएँ। र त्यो भिडियोलाई तपाईँहरूले अति नै मन पराउनु भयो है, एकदमै सपोर्ट मैले पाएँ र अहिले पनि त्यो भिडियोमा राम्रो भ्युज आइरहेछ। सो त्यसपछि तपाईँहरूको अर्को एउटा कमेन्ट आउन थाल्यो कि दाइ, फ्रान्सको लागि कहिले बनाउँदै हुनुहुन्छ है, एउटा स्पेसली फ्रान्सको लागि पनि भिडियो बनाउनु पऱ्यो भन्ने कुरा तपाईँहरूले गर्नुभयो। र म त्यसको लागि एउटा एकदमै कम्फोर्टेबल टाइम होइन, सफिसियन्ट टाइम खोजिरहेको थिएँ कि जहिले म टोटली फ्री हुन्छु, त्यो दिन म यो भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ। र फाइनली आज मैले त्यो समय पाएँ, किनभने आज मेरो विकेन्ड हो र म घरमा छु। सो आज फाइनली तपाईँहरूको समक्ष म यो भिडियो लिएर आइसकेको छु है। एक्चुअली के हुन्छ भन्दाखेरि जब हामी नेपालदेखि युरोपको कुनै कन्ट्री हामी सोच्छौँ, त्यतिखेर हामी धेरै नै अप्सनहरू खोज्न थाल्छौँ है। त्योमा के हुन्छ भन्दाखेरि मेन प्रायोरिटी हाम्रो एउटा एजुकेसन हुन्छ भने अर्को हाम्रो इन्कम हुन्छ है। एजुकेसनमा पनि अब राम्रो युनिभर्सिटी, लो कोस्ट होइन, ट्युसन्स है, इङ्ग्लिसमा कोर्स हुनु पऱ्यो है, यो चिजहरू हामी हेर्छौँ है। र त्यसपछि हामी हेर्छौँ कि हाम्रो यसको फ्युचर के छ त, पछि के छ होइन, यहाँको लिभिङ स्टाइल के छ, लिभिङ कोस्ट के छ होइन, फ्युचरमा के हामीलाई जब सिकिङ भिसा कति इयर्सको पाइने हो, यो कुराहरू धेरै चिजहरू हामी सोच्न थाल्छौँ है। र त्यसपछि हामी हेर्छौँ कि यसको भिसा प्रोसेसिङ के छ, यताउता कुराहरू होइन, पहिले हामी सेक्योर हुन खोज्छौँ, राइट। सो अहिले यो टपिकमा जुन हुन्छ नि भिसाको रेसियो, स्पेसली भिसाको रेसियोमा हेर्नुहुन्छ भने फिनल्यान्ड अफकोर्स अहिले जम्मै युरोपियन कन्ट्रीहरूमा सबैभन्दा अगाडि छ होइन, किनकि सेफ छ हामीलाई। नियरली 99.9% हामीलाई थाहा हुन्छ कि यस हामी भिसा पाउँछौँ भन्ने कुरा हुन्छ है। अरू कन्ट्रीहरूको फिनल्यान्डको जस्तो चाहिँ छैन। बट अहिलेको टाइममा France is also best options for Nepali है। हाम्रो लागि पनि फ्रान्स एउटा बेस्ट अप्सन्स हो। त्यसमा पनि के छ भन्दाखेरि स्पेसली तपाईँ मास्टर्सको लागि सोच्दै हुनुहुन्छ भने है, फ्रान्स भनेको पहिलेदेखि नै मास्टर्सको लागि एकदमै पपुलर डेस्टिनेसन हो है, पहिल्यैदेखि नै। बट त्यसमा एउटा डिमेरिट के थियो भन्दाखेरि जुन त्यसको भिसा रेसियो छ, त्यो त्यति पहिले पनि राम्रो थिएन र अहिलेको कन्डिसनमा पनि त्यति राम्रो छैन। सो let's talk about पहिले बेसिक कुराहरू फ्रान्सको लागि है। पहिलेदेखि नै हामी फ्रान्स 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 भन्ने पहिलेदेखि हामी नै सुन्छौँ है। तपाईँहरूलाई आइफिल टावर भने त पक्कै थाहा छ होला होइन, किनभने हामी जब फ्रान्सको कुरा गर्छौँ त्यतिखेर त्यो आइफिल टावर 100% दिमागमा आउँछ होइन, र सबैको एउटा इच्छा हुन्छ त्यसको अगाडिमा गएर पिक्चर लिने, किनकि एकदमै पपुलर ठाउँ हो त्यो त्यसको लागि होइन। सो फ्रान्स एउटा युरोपको कन्ट्री हो र अहिले त्यो सेन्जन कन्ट्री पनि हो होइन, सेन्जन कन्ट्रीहरूमा पर्छ, लाइक फिनल्यान्ड, स्विडेन, जर्मनी होइन, यिनीहरू भनेको सबै एउटा सेन्जन कन्ट्री हो र फ्रान्स पनि सेन्जन कन्ट्रीमै पर्छ होइन। जस्तै सेन्जन कन्ट्री भएकोले त्यसपछि हामी यदि फ्रान्स आउँछौँ भने त्यसपछि we have many options. If भोलि गएर हामीलाई मुभ अन गर्नु छ other country, we get the chance होइन, हामी कम्फोर्टेबली एक कन्ट्रीबाट अर्को कन्ट्री हामी जाने मौका पाउँछौँ है। सो अब फर्स्ट अफ अल हामी कुरा गरौँ फ्रान्स के को लागि बेटर छ, for bachelor degree or masters degree? Of course masters degree. Masters डिग्रीमा तपाईँ धेरै नै अप्सन पाउनुहुन्छ, एकदमै अप्सनहरू छ है। इङ्ग्लिस कोर्समा तपाईँ धेरै सबैभन्दा बढी इफ मास्टर्समा कोर्स पाउनुहुन्छ भने त्यो भनेको तपाईँ फ्रान्समा पाउनुहुन्छ है। ब्याचलर डिग्रीमा पनि छ, तर कम्पेयर गर्ने हो भने मास्टर्स र ब्याचलर्सको मास्टर्समा अति नै छ, धेरै नै छ। त्यसपछि आउँछ ट्युसन फीको कुरा। ट्युसन फी भनेको फ्रान्सको एकदमै लो छ अरू कन्ट्रीको कम्पेयर गर्दाखेरि। जस्तै अहिले फिनल्यान्डको तपाईँ कम्पेयर गर्नु भने फिनल्यान्डको युनिभर्सिटी फिसहरू अब पहिले जस्तो छैन, सबैले बढाएको छ, इन्क्रिज गरेको छ एकदमै। नर्मली तपाईँको 6,000, 7,000, 8,000 भनेको नर्मल फी स्ट्रक्चर हो अहिले फिनल्यान्डको लागि। बट फ्रान्सको कुरा गर्नुहुन्छ भने मिनिमम 500देखि म्याक्सिमम् 4,000, 500, 5,000सम्म गएको छ। यो बिचको रेन्जमा तपाईँ म्याक्सिमम् कोर्सहरू, धेरै नै कोर्सहरू, धेरै नै अप्सनहरू तपाईँ पाउनुहुन्छ है फ्रान्सको लागि। सो यदि तपाईँ मास्टर्सको लागि सोच्दै हुनुहुन्छ भने मेरो विचारले France is the best country होइन तपाईँको लागि है, फर मास्टर्स तपाईँको लागि एकदमै, किनभने त्यहाँ त्यसले एकदमै धेरै नै अप्सनहरू दिन्छ क्या तपाईँलाई, जुनसुकै सेक्टरको लागि है, जुनसुकै फिल्डको लागि तपाईँसँग एकदमै अप्सन्स छ। ब्याचलरको पनि छ, बट मास्टर्सको लागि धेरै नै छन्।
सो हरेक कन्ट्रीमा एउटा पब्लिक युनिभर्सिटी हुन्छ भने एउटा प्राइभेट हुन्छ है। सो हाम्रो चाहिँ म्याक्सिमम् कोसिस हुन्छ हामी पब्लिक युनिभर्सिटीमा एडमिसन लिने, होइन? र पब्लिक युनिभर्सिटी फ्रान्समा धेरै नै एभाइलेबल छन्, धेरै छन्। सो हामी इजिली त्यहाँ एडमिसन लिन सकिन्छ। बट फिनल्यान्ड जस्तो कम्फोर्टेबल चाहिँ छैन। तपाईँले फ्रान्समा एडमिसन लिनका लागि तपाईँको धेरै मोर देन 30 एज पनि हुनु भएन है, नभए भिसा रेसियोमा यसले इफेक्ट पर्छ। त्यसपछि तपाईँको 5 इयर्सभन्दा बढी ग्यापिङ पनि भएन, तपाईँको एकाडेमिक पनि राम्रो चाहिन्छ र तपाईँलाई आइएल्स छ, मार्क्स छ, त्यो पनि राम्रो स्कोर तपाईँको छ भने तपाईँको चान्सेस बढी हुन्छ है। अब यो कुराहरू गरिसकेपछि के छ त, अब हामी कसरी एडमिसन प्रोसेस सुरु गर्न सक्छौँ भन्ने कुरा आउँछ। एडमिसन प्रोसेस सुरु गर्नका लागि जस्तै अब हाम्रो फिनल्यान्ड हरेक यहाँका म्याक्सिमम् कन्ट्रीहरू जति पनि छन् युरोपको कन्ट्रीहरू, तिनीहरूले एउटा अफिसियल वेबसाइट बनाइदिएको हुन्छन् जहाँदेखि तपाईँ जम्मै डिटेल्स पाउनुहुन्छ। सो फ्रान्समा पनि एउटा वेबसाइट छ, त्यो हो campusfrance.org। हजुर, campusfrance.org। यहाँदेखि तपाईँ जम्मै डिटेल्स निकाल्न सक्नुहुन्छ। कुन इन्टेक छ, कतिवटा युनिभर्सिटी छन्, कुन युनिभर्सिटीमा कुन कुन प्रोग्राम छ, ब्याचलर डिग्रीमा के प्रोग्राम छन्, मास्टर्स डिग्रीमा के प्रोग्राम छन्, what is the fee structures, कति ड्युरेसन्सको हो, कहिले तपाईँको इन्टेकहरू खुल्दैछ। Maximum is the September intake है, तर अरू अरूको पनि छन्, लाइक 20% युनिभर्सिटीहरू छन्, त्यसले अर्को टाइममा पनि निकाल्छ, तर अल म्याक्सिममले सेप्टेम्बर इन्टेकमा नै खोल्ने गर्छन्। सो यो वेबसाइटको थ्रुबाट I don't think कि तपाईँले अरू पनि वेबसाइटहरू कुनै ब्राउज गर्नुपर्छ। इफ तपाईँ यो वेबसाइटमा मजाले टाइम दिन सक्नुहुन्छ भने तपाईँ इजिली हरेक डिटेल्स पाउनुहुन्छ है। र यसमा एकदम मजाले टाइम पनि दिनु होला, किनभने योले तपाईँलाई हरेक चिजको गाइड गरिदिन्छ, हरेक चिजको गाइड गरिदिन्छ होइन। ब्याचलर्स, मास्टर्स जुनसुकै कोर्सको लागि पनि, जुनसुकै फिल्डको लागि फी स्ट्रक्चर्सहरू तपाईँ आफै कम्पेयर गर्नुहोला। त्यहाँ तपाईँ युनिभर्सिटीको डिटेल्सहरू पाउनुहुन्छ, त्यहाँ मेल गर्नुहोला, कन्ट्याक्ट डिटेल्सहरू हुन्छन्, त्यहाँ जानुहोला, कहिले इन्टेक खुल्दैछ, कहिलेदेखि एप्लिकेसन त्यसले एक्सेप्ट गर्दैछन्, all the details you will get from campusfrance.org। पछिल्लो क्रममा नेपाली साथीहरूको सङ्ख्या पनि अहिले फ्रान्समा एकदमै बढिरहेको छ है। भिसा रेसियो अरू कन्ट्रीको कम्पेयरमा ठिक ठिकै छ होइन, it's nearly 70% है। भिसा सक्सेस रेट चाहिँ नियरली 70% छ, तर नेपाली साथीहरू पनि एकदमै छन् है। लिभिङ स्टाइल is perfect, एकदमै राम्रो लिभिङ स्टाइल छ भने त्यहाँ डेभलपमेन्टमा पनि फ्रान्सको त कुनै कम्पेयर गर्ने कुरै आउँदैन होइन। त्यसपछि अर्को एउटा मोस्ट इम्पोर्टेन्ट कुरा आउँछ कि के छ त त्यहाँ पढिसकेपछि, लाइक पढ्दाखेरि होइन, के छ पार्ट टाइम जबहरूको कुरा भन्दाखेरि पार्ट टाइम जब अहिले अरू कन्ट्रीको कम्पेयरमा फ्रान्स is good, राम्रो छ। अहिले तपाईँ इजिली पार्ट टाइम जबहरू पाउनुहुन्छ त्यहाँ, र त्यहाँ तपाईँले जुन पार्ट टाइम जब गर्नुहुन्छ त्यहाँ त्यो पैसाले पनि तपाईँ आफ्नो म्यानेज गर्न सक्नुहुन्छ, किनभने तपाईँको युनिभर्सिटीको फी एकदमै लो हुन्छ त्यहाँ है। र युनिभर्सिटीको फी स्ट्रक्चर लो भएको हुनाले तपाईँले गरेको पार्ट टाइम जबले पनि तपाईँलाई इजिली त्यहाँ मेन्टेन गर्न सक्नुहुन्छ तपाईँ आफ्नो एक्सपेन्सेसहरू। त्यसपछि कुरा आउँछ पार्ट टाइम जब सकेपछि फ्युचरको कुरा। फ्युचरमा हाम्रो पढाइ सकिसकेपछि हामीहरू दिमागमा फर्स्ट कुरा आउने भनेको PSW हो है, जसलाई हामी जब सिकिङ भिसा पनि भन्छौँ। यो हामीले जब ब्याचलर मास्टर्स कम्प्लिट गर्छौँ त्यसपछि हामीले यो पाउने हो। यसको हल्का डिमेरिट छ। के डिमेरिट छ भन्दाखेरि जस्तै फिनल्यान्डमा तपाईँ 2 इयर्सको पाउनुहुन्छ भने त्यहाँ तपाईँ 1 इयर्सको पाउनुहुन्छ, तर यो भनेको नेपाली, पाकिस्तानी, बङ्गलादेशीहरूको लागि मात्रै हो। If you are Indian you will get the 2 years of PSW। यो चाहिँ एउटा डिफ्रेन्स छ त्यहाँ। इन्डियनलाई 2 इयर्सको दिइन्छ भने बाँकी जति हामी नेपाली, पाकिस्तानी, श्रीलङ्कन यिनीहरूलाई 1 इयर्सको मात्रै PSW पाउने गर्छ है। सो अहिलेको जुन कन्डिसन छ त्यो कन्डिसनको हिसाबले यदि तपाईँ पार्ट टाइम जब खोज्दै हुनुहुन्छ एन्ड तपाईँ लो युनिभर्सिटी फी स्ट्रक्चर खोज्दै हुनुहुन्छ अनि तपाईँको जुन कोर्सहरू छ जुन डिफ्रेन्ट छ हल्का यहाँभन्दा अलग छ भने, लाइक if तपाईँ फिनल्यान्डमा पाउनु भएन, जर्मनी पाउनु भएन र तपाईँ इफ मास्टर्सको लागि गर्दै हुनुहुन्छ भने France is a perfect destination तपाईँको लागि एकदमै, किनभने यहाँ एकदमै कोर्सहरू एभाइलेबल छ है। सो मेरो विचारले होइन, एउटा तपाईँ क्वालिटी अफ लाइफ त्यहाँ बिताउन चाहनुहुन्छ, त्यसपछि एउटा ब्यालेन्स भएको हरेक चिज बिताउन चाहनुहुन्छ र तपाईँ चाहनुहुन्छ कि तपाईँको जुन आफ्नो खर्चहरू छ त्यो तपाईँले आफै जब गरेर त्यहाँ होइन मेन्टेन गर्न सकौँ र मेरो युनिभर्सिटी पनि धेरै नहोस्, म इङ्ग्लिस स्पिकिङ कोर्स होस् होइन, यो चिजहरू भने तपाईँको लागि फ्रान्स चाहिँ एकदमै बेस्ट छ है। र अर्को युरोपको कन्ट्रीहरूको सबैभन्दा ठुलो डिमेरिट के हो भन्दाखेरि हरेक कन्ट्रीको आफ्नै आफ्नै ल्याङ्ग्वेज छ है, र तिनीहरूले आफ्नो ल्याङ्ग्वेजलाई एकदमै इम्पोर्टेन्स दिन्छ र जहिले पनि प्रायोरिटी लिस्टमा राख्छन्। जस्तै फिनल्यान्डको फिनिस छ, त्यस्तै त्यहाँ फ्रान्सको पनि त्यसको जुन आफ्नो ल्याङ्ग्वेज छ त्यो हो फ्रेन्च। र त्यो भनेको अर्को एउटा डिमेरिट जस्तै हो हामी इन्टरनेसनल स्टुडेन्टहरूको लागि। किनभने जुन मलाई अनुभव छ र जुन मैले पहिलेको एउटा ब्लगहरू हेरेको छु, भिडियोहरू हेरेको छु, जो अलरेडी त्यहाँ छन्, सेटल छन्, तिनीहरूले के भन्छन् भन्दाखेरि त्यहाँका व्यक्तिहरूलाई इङ्ग्लिस आउँछ, नआउने होइन, किनभने त्यो भनेको टुरिस्टको लागि एकदमै ठुलो पपुलर कन्ट्री हो त्यो है। र स्पेसली त्यसको जुन पेरिस सिटी छ त्यसमा भनेको टुरिस्ट त हुन्छन् हुन्छन् होइन। म्याक्सिमम् मान्छेहरूको एउटा उद्देश्य हुन्छ कि if you will get the success, त्यो एकचोटि पेरिस सिटी चाहिँ घुम्न चाहन्छन्। र त्यस्तो ठुलो होइन टुरिस्ट भएको कन्ट्री, टुरिस्ट भएको सिटी भए तापनि त्यहाँका व्यक्तिलाई इङ्ग्लिस आए तापनि तिनीहरू बोल्न चाहिँ चाहँदैनन् क्या है। र यो भनेको त्यो कन्ट्रीमा त छ छ, अरू अरू कन्ट्रीमा पनि छन्। यहाँको जस्तै फिनल्यान्डमा पनि छ, जर्मनीमा पनि छ, स्विडेनमा छ। र यहाँको एउटा डिमेरिटहरूमध्ये अर्को डिमेरिट भनेको पनि त्यही नै हो। त्यसपछि स्टुडेन्टको के हुन्छ एउटा अर्को इच्छा भनेको त्यसको स्टडी सकेपछि जुन कोर्समा त्यसले स्टडी गरेको छ त्यही कोर्समा त्यसले पछि एउटा प्रोफेसनल जब त्यसको हातमा आओस् भन्ने कुरा चाहन्छन्। र त्यसको लागि यदि तपाईँ जुन कोर्सदेखि स्टडी कम्प्लिट गर्नुभएको छ र त्यही कोर्समा पछि गएर तपाईँ आफ्नो लाइफ सेटल गर्न चाहनुहुन्छ, आफ्नो जबलाई सिक्योर गर्न चाहनुहुन्छ, त्यही फिल्डमा जब गर्न चाहनुहुन्छ भने हुन्छ तपाईँ फ्रान्समा। सो कन्क्लुजनमा कुरा गर्दाखेरि तपाईँ if low university खोज्दै हुनुहुन्छ जसको फी स्ट्रक्चर एकदमै कम छ है, त्यसपछि तपाईँ पब्लिक युनिभर्सिटी खोज्दै हुनुहुन्छ, इङ्ग्लिस कोर्स खोज्दै हुनुहुन्छ र धेरै नै अप्सन भएको युनिभर्सिटीहरू खोज्दै हुनुहुन्छ र स्पेसली मास्टर्सको लागि, ब्याचलर त छ छ, ब्याचलर पनि छ र तपाईँको एकाडेमिक राम्रो छ, तपाईँको फ्यामिलीको फाइनेन्सियल स्थिति राम्रो छ, किनभने फाइनेन्सियल हल्का गाह्रो नै छ त्यहाँको है, अरू कन्ट्रीको कम्पेयरमा फ्रान्सको। सो त्यस्तो खोज्दै हुनुहुन्छ र त्यसपछि तपाईँ आफ्नो पार्ट टाइम जब गरेर होइन तपाईँ आफ्नो सबै चिज रिक्वायरमेन्टहरूलाई पुरा गर्न चाहनुहुन्छ भने इफ तपाईँ यस्तो टाइपको इन्भाइरोमेन्ट खोज्दै हुनुहुन्छ भने तपाईँको लागि मेरो विचारले फ्रान्स अहिलेको कन्डिसनमा एकदमै राम्रो छ। र यसपछिको जुन प्रोसेसहरू छन् लाइक भिसा प्रोसेसिङ, फाइनेन्सियल रिक्वायरमेन्ट्सहरू, डकुमेन्ट रिलेटेड चिजहरू होइन, त्यसपछि के छ त त्यसको लाइक भिएफएक्सको सिस्टमहरू के छ, कति दिनमा भिसाहरू आउँछन्, अहिलेको के छ त्यसको कन्डिसन्स है, यो चिजहरूको अर्को म एउटा डिटेल भिडियो लिएर आउँछु। इफ तपाईँहरूलाई चाहिएको छ भने है मलाई कमेन्ट गर्नुहोला, म त्यतिखेर लिएर आउँछु। Visa ratio is not good, not bad, 70% we can say it's good visa ratio है। र अर्को मलाई डिमेरिटहरूमध्ये दुईवटा चिज मात्रै लागेको छ। एउटा भनेको 1 इयर्सको पिएसडब्लु मात्रै पाइन्छ, अर्को भनेको त्यहाँको ल्याङ्ग्वेज। अब ल्याङ्ग्वेज त युरोप तपाईँ आउन चाहनुहुन्छ भने हरेक कन्ट्रीमा तपाईँको सेम पाउनुहुन्छ। सो फाइनल कन्क्लुजन होइन, फ्रान्स is the अहिलेको कन्डिसनमा best option if your academic is good र तपाईँ मास्टर्स गर्न चाहनुहुन्छ र लो फी स्ट्रक्चरमा गर्न चाहनुहुन्छ भने फ्रान्स is good. So साथीहरू, आजको भिडियोबाट अब म चाहिँ बिदा लिन चाहन्छु है। र यो आज जस्ट बेसिक कुराहरू तपाईँहरूसँग म गरेको छु फ्रान्स रिलेटेड, र यसको एकदमै डिटेल्समा तपाईँहरू चाहनुहुन्छ भने म 100% तपाईँहरूको लागि लिएर आउनेछु। तपाईँ मलाई कमेन्ट गर्नुहोला। So have a nice day, take care, bye bye.